हिजोको डोजी क्यान्डलले नै आज मार्केटलाई तल खसाउने रोल गर्यो होइन त? तैपनि आज मार्केट 26 अङ्कले घटे पनि केही न केही पोजिटिभ कुराहरू पनि देख्न सकिन्छ। के के नेगेटिभ कुरा देख्न सक्यो, के के पोजिटिभ कुरा देख्न सक्यो, त्यसलाई हामी चार्टमा हेरौँला। किनभने इन्भाइरोमेन्ट अथवा फन्डामेन्टल कुरा देशको त बिग्रेको छैन, तर एउटा कुरा त बिग्रेको छ। त्यो भनेको के भने वारको कारणले गर्दाखेरि हाम्रो भान्सा महँगो हुने, उद्योगहरूको कस्ट अफ प्रोडक्सन बढ्ने सम्भावना त छ, तर अब यो युद्ध त लामो नजाला, तर केही न केही इम्प्याक्ट त पर्छ। यी सबैको जोडबल हो कि अलिकति प्लेयरहरूले नै किनबेचको मेलो मिलाएका हुन्, त्यो पनि हामी हेरौँला। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। सधैँ जस्तै हामी पहिले नेप्सेको गतिविधि हेरौँ दिनभरिको, त्यसपछि नेप्सेको डेली र आवरली चार्ट अनि केही सेक्टरका पनि चार्ट हेर्न सकिन्छ र तपाईँले सोधेका केही स्टकहरूको पनि विषयमा चर्चा गरौँला। आउनु सुरु गरिहालौँ, तर त्योभन्दा पहिले यो डिस्क्लेमर, यो भिडियो सधैँ जस्तै नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। नेप्से 26.07 अङ्क झन्डै 1%, 0.92%ले घट्दाखेरि नेप्सेले चाहिँ 2800को एउटा मनोवैज्ञानिक बिन्दुलाई पनि थोरै 1.17को अङ्कले चाहिँ तल झार्न पुग्यो। किन हो थाहा छैन, अलिकति दुई अङ्क माथि बढेर ट्याक्क 2800को मनोवैज्ञानिक बिन्दुमा रहेको भए पनि हुन्थ्यो। यो एउटा आजको यो अलिकति नराम्रो पोइन्ट रह्यो। अलिकति राम्रो पोइन्ट चाहिँ जेनरली हामी के भन्छौँ भने मार्केट घटेको बेलामा चाहिँ टर्नओभर नबढेको राम्रो भन्छौँ, तर यहाँ टर्नओभर चाहिँ घटेकै हो, ठिकै हो, तर पनि 10 अर्बभन्दा माथिको टर्नओभर भनेको चाहिँ अलिकति धेरै मान्छेले किन्न खोजे कि धेरै मान्छेले बेच्न खोजे। अब किनबेच त बराबर भयो, तर कसले चाहिँ बेसी पावर देखायो भन्दाखेरि सेलरले पावर देखाए, किनभने घटेर बेचे नि त भनेपछि सेलरले पावर देखाए। तर अहिले हामी आवरली क्यान्डलमा चाहिँ के हेर्न पनि सक्छौँ भने कुन बेलामा रेट बढेको बेला चाहिँ बेसी किनबेच हो कि रेट घटेको बेला चाहिँ बेसी किनबेच हो, त्यो पनि हेरौँला। र आजको नेप्सेको हेर्नुभयो भने बिहान बढेको भए पनि कन्टिन्यू नै घटेको छ क्या, त्यसपछि लोवर हाई र लोवर लोका श्रृङ्खला नै कन्टिन्यू बन्यो। त्यसले गर्दा आजको मार्केट चाहिँ घट्ने मनस्थितिमै थियो भन्ने जस्तो चाहिँ देखियो। जम्मा 48वटा कम्पनीका लगानीकर्ताले मात्रै कमाए, 211वटा कम्पनीले गुमाउँदा र 4वटा अनचेन्ज रहे। अब हामी टप 5 गेनर मैले कुरा गर्छु। टप 5 गेनरमा आज चाहिँ 8वटा परेका छन्, झन्डै यो पनि टप 5मै पर्न गएछ, 8वटा क्लियरली परेका छन्, तर त्यसमध्ये 1, 2, 3, 4वटा चाहिँ भर्खर आइपिओबाट आएका सर्किट लेभलमा कारोबार भएका भएर यसलाई चाहिँ हामीले डिस्काउन्ट गर्नुपर्ने हुन्छ। र आजको हिरो चाहिँ पिएचसिएल देखियो, 342 भने 6.51%ले बढेर पिएचसिएल हिरो देखियो। यसको पनि टेक्निकल चार्ट हेरौँला। सिन्धु पनि आज मजाले बढेर आएछ भने एनएचपिसी केही दिन यता चम्केकै स्टक हो, यो पनि हामी त्यस्तो पऱ्यो भने हेर्न सक्छौँ। तर यता टप लुजरमा चाहिँ 5%भन्दा माथि 5%ै कुनै पनि छैन। एनएबिबिसी 4.18 छ, अरू धेरै तल छन्। अब त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ मैले अलिकति पोजिटिभली लिएको, किनभने घट्दाखेरि पनि धेरै अङ्क चाहिँ घटेन छ एउटै स्टक भन्ने चाहिँ बुझियो। अब टप टर्नओभरमा एकेजी जेसिएल यो पल्ट केही समयदेखि भयङ्कर चम्किएको छ, एनएचपिसी पनि चम्किएको छ। ऊ हेवा अब आज त्यो मजाले सर्किट लेभलमा कारोबार भएको छ। अघि तपाईँलाई मैले यहाँ त्यो भन्ने क्रममा माथि सर्किट लागेका चाहिँ आइपिओबाट भर्खर आएका मात्रै भने यु हेवालाई छुट्याएँ। यो चाहिँ पुरानै स्टक भए पनि एकदमै राम्ररी बढ्यो। त्यसपछि एसवाई प्यानल पनि 37 करोड, रिडी पनि आएछ। यिनीहरू प्राइसको लिस्टमा टपमा पनि अथवा यतापट्टि लुजरमा पनि गेनरमा पनि नआए पनि यिनीहरू बिचबिचमा ठुलै कारोबार भएछन्। टप भोल्युममा एनएचपिसी, एकेजेसिएल तिनै छन् र यो एचआइडिसिएल पी चाहिँ सस्तो भएकोले गर्दा भोल्युम अलि धेरै नै हुन्छ। एचडिएचपिसी पनि भोल्युममा आएछ, बिएचएल पनि आएछ। टप ट्रान्जेक्सनमा एनएचपिसी, बिएचएल, पिएचसिएल पनि आएछ है टप ट्रान्जेक्सनमा। यो ट्रान्जेक्सनमा उतातिर नदेखेर ट्रान्जेक्सनमा आयो भने चाहिँ सानो सानो कित्ता कारोबार भए भन्ने कुरा हुनुपर्छ, किनभने यहाँ टप टर्नओभर देखिएन होइन, टप भोल्युममा छ त, टप भोल्युममा पनि देखिएन, तर टप ट्रान्जेक्सनमा देखियो भनेपछि यो चाहिँ नम्बर अफ ट्रान्जेक्सन सानो सानो कित्तामा कारोबार भयो। एचडिएचपिसी पनि आएछ, एसवाई प्यानल पनि उता थियो। 1 लाखभन्दा माथिको 1,02,759 ट्रान्जेक्सन, त्यो अब अलि मार्केट सुस्ताको बेलामा त्यो पनि ठिकै छ, कमै ट्रान्जेक्सन हुनुपर्ने। अब आज सेक्टर चाहिँ विरक्त लाग्दो भएछ, म्यानुफ्याक्चरिङ मात्रै 0.25ले बढ्यो।
यो हामीले हेऱ्यौँ भने यो जेनजी स्टककै करामत पनि हुनसक्छ। हुन चाहिँ 6वटा बढेका रहेछ। आरएसएमएल 10% बढ्यो, सागर पनि 1.56 बढेछ। यिनीहरूले नै अलिकति तान्यो भने एसवाई प्यानल पनि नयाँ नयाँकै छ, सागर, एसवाई प्यानल, आरएसएमएल यिनीहरूले नै बढाएका छन्, अरू खासै नाम मात्र बढेका छन्। त्यसपछि चाहिँ सबभन्दा धेरै घट्ने चाहिँ आज कुन पर्यो त भन्दाखेरि ल ब्याङ्कले बाजी मारेछ। यत्रो दिन ब्याङ्क बढेको, आज ब्याङ्क चाहिँ गार्लाम गुर्लुम घटेछ। ल इन्भेस्टर इन्डेक्स अर्को कुन छ, घट्नेमा कम घट्यो तर कमले घट्यो भन्नु पऱ्यो भने चाहिँ आज ट्रेडिङ रहेछ। अब ट्रेडिङलाई हामी हेर्दै हेर्दैनौँ। ओके ल अहिले हामी छानेर हेरौँला। सबभन्दा पहिले हामी नेप्सेको आवरली क्यान्डलमै जाउँ। अब आवरली क्यान्डलमा आज भोल्युम त अब एकदमै कम छ होइन। भोल्युम यहाँ हेर्नु हो भने चारवटा क्यान्डल सुरुमै बियरिस, त्यसपछि फेरि पनि बियरिस, अलिकति भोल्युम घटेर भोल्युम बढेर बियरिस र लास्ट आवरमा चाहिँ बुलिस क्यान्डल बनेछ है। यो चाहिँ अलिकति आजको बजार चाहिँ पुरै एकदम सेन्टिमेन्टै तल झर्ने खालकै आएको रहेछ होइन, यस्तो देखियो। तर अब यहाँबाट लास्टको आवरमा चाहिँ फेरि बढ्यो, बढ्यो भन्नाले अब यो बिन्दुबाट घटेर यहाँ माथि गयो, दिनको लोवर लोवर जस्तोमै बसेछ। यसले भोलिको लागि खासै अलिकति यो पोजिटिभ हो कि भन्ने हो, तर मैले चाहिँ यसमा खासै त्यस्तो केही दम देखिनँ। अब नेप्सेको डेलीमा जाउँ। डेलीमा मैले आज लाइन कोरेको छैन रहेछु, म लाइन कोरेर फेरि ल मैले लाइन कोरेपछि नै आएँ। तपाईँलाई चारवटा 80को बिन्दुहरू खास भनिरहनु पर्दैन, हामीले एकदम याद भइसक्यो। र अब आजको क्यान्डलको कुरा गर्ने हो भने चाहिँ अलिकति लो भोल्युमसहित आएको यो चाहिँ क्लियरली बियरिस माराबजु भन्न सकिन्छ। तल सानो विक चाहिँ छ, तर यसले के गर्न खोज्यो भने अस्तिको दिन जहाँबाट सुरु भएको थियो त्यहाँ आएर चाहिँ रोकिन खोज्यो जस्तो देखियो। यसको खासै त्यस्तो केही दम चाहिँ अथवा कुनै कुरा अब जस्तो यो त यहाँ 80को बिन्दुमा 2780को बिन्दुबाट फर्केको थियो, आजको चाहिँ त्यस्तो मैले केही स्पष्ट देखिनँ। अब हिजोको डोजी क्यान्डल थियो, यसले जता पनि लिन लान सक्छ भनेको अलिकति मार्केट चाहिँ बढेर सुरु भए तापनि तल घटेर बन्द भयो। अब यस्तै हेर्दाखेरि हिजो मैले अलिकति भनेको थिएँ नि, यो एरियामा चाहिँ एक खालको केही दिन साइडवेज प्ले गर्ने जस्तो चाहिँ देखियो। अहिले पनि हेर्नु त यो चारवटा क्यान्डल लगभग एउटै एरियामा छन्, बरु हिजोको क्यान्डल अलिकति माथि थियो। र फेरि पनि कुरो उयो यहाँबाट अझै यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर तलतिर आयो भने यो एरियामा हामी मजाले बाई गर्छौँ, सकेसम्म तलदेखि माथिसम्म यही एरियामा बाई गर्ने, यसलाई मैले बाई जोन नै मानेको छु। र अब यो एक दुई दिन यहीँ यसो प्ले गरेर फेरि माथितिर फर्किने जस्तो भयो भने फेरि हामी त्यही अनुसार गर्छौँ। तर अहिले नै चाहिँ त्यति एकै दिनमा आत्तिने बेला चाहिँ भएको छैन, तर अलिकति साइडवेजको नेचर चाहिँ देखाउँदैछ। किनभने यसको लागि एउटा एउटा ट्रिगर चाहिन्छ क्या। अब सरकार गठन हुने प्रक्रिया त सुरु भइसक्यो, अब अर्को हप्ता सरकार गठनको कुरा आएपछि यो यसले फेरि मोमेन्टम लिने होला। जाने त मलाई जहाँसम्म लाग्छ यो तुरुन्तै यसलाई यो 2910लाई त ब्रेकआउट गरेर माथि गइ नै हाल्छ भन्ने नै छ। तर पनि अब शेयर बजार हो, तपाईँ हामी एक्लैले बढाउन घटाउन सक्दैनौँ, के सेन्टिमेन्ट आउँछ अघि मैले तपाईँलाई अलिकति भनिहालेँ। विश्व अर्थव्यवस्थालाई पनि वारले चाहिँ प्रभाव पार्दैछ, विश्वयुद्धकै रूप त यो वारले पक्कै लिँदैन, म त्यसमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ भित्रैदेखि वारको रूपमा लिने खालको जस्तो चाहिँ कतै पनि लाग्दैन। तर पनि इम्प्याक्ट चाहिँ छ, खास गरिकन पेट्रोल सरी तेल भनौँ न, टोटलमा तेल र ग्यासमा समस्या निक्लेको छ। अब त्यसले अलिकति डर फियर चाहिँ क्रिएट गर्छ, तैपनि हामी त्यति डराइहाल्नु पर्दैन, किनभने हाम्रो देशलाई मात्र समस्या भएको भए चाहिँ कसले के गरिदिन्छ भन्ने हुन्थ्यो। तर यो त अन्यतिरको पनि समस्या भएकोले गर्दा हामी त खासै केही नगरे पनि अटोमेटिकली कसै न कसैले सल्भ गरिदिएला जस्तो लागिरहन्छ। ओके ल मैले अब हाम्रा चाहिँ फेभरेट इन्डिकेटर पनि लगाएँ, अघि हामीले कुरा गरिहाल्यो। बोलिङ्गर ब्यान्ड अझै पनि फुक्ने क्रम जारी नै छ, माथि ठेलिँदैछ भनेपछि यसबाट अब ट्रेन्डिङ एरियामा क्यान्डल मात्रै होइन कि यो पनि फुक्दैछ, त्यसले गर्दा यो पोजिटिभै रह्यो। आरएसआई पोजिटिभ एरियामै छ, यतै कतैबाट फर्किन सक्छ। एमएसिडीले बाई सिग्नल कन्टिन्यू गरे पनि यहाँ बारहरू लाइट भएर सेल सिग्नल जेनेरेट हुन सक्ने जस्तो भएकोले गर्दाखेरि चाहिँ अलिकति होसियार भएर स्टक स्पेसिफिकमा जानुपर्ने जस्तो चाहिँ मैले देखेँ। अब आजको चाहिँ सेक्टरमा सबभन्दा राम्रो गरेको म्यानुफ्याक्चरिङ हो, तर मैले भनिहालेँ त्योलाई पनि राम्रो भन्न मिलेन, त्यो जेनजी स्टकको चाहिँ सप्लाई नभएर हो। तैपनि अब यो धेरैदेखि यहीँदेखि भनौँ न कति नोभेम्बरदेखि नै यो चाहिँ म्यानुफ्याक्चरिङ चाहिँ बढेको बढै भएकोले गर्दाखेरि त्यसमध्येका पनि कुनै राम्रा छानियो भने चाहिँ अलिकति यसले तानेर लान्छ कि भन्ने हो, अदरवाइज चाहिँ त्यति राम्रो चाहिँ हो छैन, यो पनि भन्न खोजेँ। अब यो भइसकेपछि सबभन्दा कम घटेको हेर्नुपर्ने हुन्छ। कम घटेको ट्रेडिङ छ हामी हेर्दैनौँ, त्योभन्दा त्यसको माथिबाट घटेको हाइड्रो पावर। अब हाइड्रो पावर त कतिवटा बढ्यो नि, हाइड्रो पावरले चमक ल्याउँछन् नि बजारमा त। यो एउटा चाहिँ यो जम्मा 790 किता कारोबार यो आइपिओबाट भर्खर आएको भएर हो। अनि त्यसपछि यो मजाले कारोबार भएरै आएको छ। पिएचसिएल पनि कारोबार गयो, एनएचपिसी पनि हेर्नु त, एकेजेसिएल, हाइड्रोहरू मालामाल बढेका छन् नि। सो हाइड्रो सेक्टर भनेको त अब तपाईँले ट्रेडलाई पनि यदि कुन सेक्टर राख्यो, एउटा मात्रै सेक्टर चलाउने, अरू चाहिँ एक महिनालाई बन्द गर्ने भने पनि म हाइड्रो भनिहाल्छु, किनभने हाइड्रोमा फन्डामेन्टल पनि छन्, बोनस दिने खालका पनि राख्न सकिन्छ। त्यसपछि ट्रेडको लागि त हाइड्रो त अब एकदमै राम्रो सुनौलो नै सेक्टर हो, त्यही भएर ल हाइड्रोमै जाउँ। अब हामीले अलिकति मार्केट साइडवेज बस्यो भने पनि यसो फाटाफुट्टा कमाउने, यसो दाल भात तरकारीलाई निकाल्नु पऱ्यो भने हाइड्रोमै ट्रेड गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझौँ। हाइड्रो पावर ठिकै छ, ट्रेन्डिङ जोनमै छ। यहीँ चाहिँ खालि अब यो बारहरू लाइट चाहिँ भएका छन्, तर यहाँ बाई सिग्नल स्टिल कन्टिन्यू छ। बोलिङ्गर ब्यान्ड यस्तो फुक्ने क्रममा छ, त्यसले गर्दाखेरि यो अलिकति चाहिँ मजैले माथि जान्छ। अलिकति तल आयो भने पनि त्यो तल आएको भनेको माथि उफ्रिनलाई नै आएको हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। इभन ओभरअल नेप्से पनि मलाई चाहिँ अहिले पनि त्यही लाग्छ। हाम्रो देशलाई यो बाहिरकोले अलिकति कमै प्रभाव पारेको छ। पहिले पहिले पनि हाम्रो देशको बजारलाई मैले अघि भने जस्तो कम्पनीहरूको कस्ट अफ प्रोडक्सन बढ्ने, हाम्रो खर्च बढ्ने चाहिँ हुन्छ, तर त्यति ठुलो प्रभाव नपर्ला, अब छिटो छिटै सल्भ भयो भने चाहिँ भन्ने चाहिँ फेरि पनि मैले दोहोऱ्याएँ। त्यसपछि हामीले नन लाइफ पनि कमै घटेको छ, 0.45 मात्रै, बरु लाइफ 0.94। नन लाइफ पनि हेरौँ एकपल्ट। अब खासै अब धेरै हेर्न त मलाई पनि यो मन छैन, अलि अल्छी लाग्दो मार्केट भयो, तैपनि यहीँ बसेपछि अब स्टिल ट्रेन्डिङ जोनमै छ। तर मैले भनेको छु यो फन्डामेन्टल पनि नराम्रो भएकोले गर्दा एकदम ट्रेडिङको लागि हेर्ने चाहिँ हुनसक्छ। खासै यसमा चाहिँ धेरै ध्यान नदिउँ जस्तो नै मलाई लाग्यो। त्यसपछि फाइनेन्स कम घटेको रहेछ। फाइनेन्सको पनि सेक्टर चाहिँ अलिकति ट्रेडरले मन पराउने सेक्टर हो, लो क्यापहरू धेरै भएकोले गर्दा यो ट्रेन्डिङ जोनमै छ। एमएसिडी पनि अहिलेसम्म ठिकै छ, त्यस्तो डराउनु पर्ने छैन। अब यो inverted hammer type bearish candle बनाएको छ, अलिकति भोल्युम पनि बढेको छ, भोलि यसले बढाएर पनि लान सक्छ कि हेरौँ न त। तर अब किन्दाखेरि चाहिँ त्यही हतार नगरिकन किन्नुपर्ने हुन्छ होइन। फाइनेन्स पछि डेभलपमेन्ट ब्याङ्क अलिक बढ्छ, माइक्रो फाइनेन्स रहेछ बरु, त्यसपछि माइक्रो कमै घटेछ भनौँ न, 1% भन्दा कमै छ, बरु ब्याङ्क 1% घटेको छ। ट्रेन्डिङ जोनमै छ, यता अलिकति केही सेल सिग्नल दिने हो कि जस्तो छ। अब बोलिङ्गर ब्यान्ड फुक्ने क्रम जारी नै छ, हेर्नु त यत्रो भइसक्यो, यो भनेको तुरुन्तै बढेर जान सक्ने पनि सम्भावना चाहिँ रहन्छ। अब अप्पर ब्यान्ड र मिड ब्यान्डको बिचबिचमै आजको क्यान्डल चाहिँ छ अब ट्रेन्डिङ जोनमै। अब यसको पनि यसो हेर्दाखेरि त्यस्तो एकदमै नजिकै रेसिस्टेन्स चाहिँ यही भर्खरकै रेसिस्टेन्स हो, बाँकी त तलै छ, किनभने यो दुइटालाई त यसले तोडेर गइसकेको हो नि त भर्खरै 4-5 दिन अघिको। त्यसले गर्दाखेरि यहाँबाट बढेर गयो भने हामीले रेसिस्टेन्स हेर्ने भनेकै अलि माथि नै हो क्या, यतितिर भनेपछि ठिक छ। माइक्रो फाइनेन्समा यसो स्टकहरू हेर्दै गर्नु, अलि होसियार हुँदै गरौँ। फ्याट्टै धेरै किनिहाल्ने अवस्था चाहिँ अहिले छैन जस्तो नै लाग्छ मलाई कुनै पनि सेक्टर। खालि तपाईँले ट्रेडको लागि चाहिँ होइन, अब किन्न त फन्डामेन्टल किनेर चाहिँ राख्न सकिन्छ, अब बेला हुँदैछ, तर त्योभन्दा सस्तोमै पाइन्छ भने त यसो लिस्ट मात्रै तयार गरौँ न, हामी रिटेलरले किन महँगोमा ओइलिनु भन्ने कुरा चाहिँ हो। अब डेभलपमेन्ट ब्याङ्क चाहिँ यस्तो अप ट्रेन्डमै छ है, तपाईँले हेर्नुभयो भने यो बियरिस क्यान्डल देखे पनि यो अप अप नै छ नि, यहाँ बुलिस क्यान्डलको टपमा मात्रै आजको बटम अथवा क्लोजिङ बिन्दु छ भने चाहिँ खासै धेरै ठुलो इम्प्याक्ट भएको छैन। आरएसआई पनि ट्रेन्डिङ जोनमै यताउति गरिरहेछ, एमएसिडी पनि यसो डार्क लाइट हुँदै ग्रिनै बार छन् भनेपछि डेभलपमेन्ट ब्याङ्क राम्रो छ, यसमा फन्डामेन्टल राम्रा भएका कम्पनीको पनि जोड छ र लो क्यापहरू ट्रेडरहरूले समाउने पनि यसमा छँदैछ। अब हेर्दै नहेरी नहुने ब्याङ्किङ इन्डेक्स हो, तर ब्याङ्किङ चाहिँ आज एकदमै नेप्सेभन्दा धेरै घट्यो। यो हाई क्याप भएकोहरू चाहिँ यस्तै हुन्छ क्या, अलिकति मार्केट साइडवेजमा जाने जस्तो भयो भने हाई क्याप भएका स्वाट्टै यसरी चाहिँ घट्छन् होइन, त्यो भएको पनि हुनसक्छ। अब यहाँबाट यति त घटेर आइसक्यो, तैपनि अब यहाँ पनि एक खालको अप ट्रेन्ड नै छ छन चाहिँ होइन, त्यस्तो डाउन ट्रेन्डै त देखिँदैन, बियरिस क्यान्डल भए पनि। अब बोलिङ्गर ब्यान्ड हेर्नु न फुकेको, अब यो खुम्चिन त कहाँ पर पुग्नुपर्छ, यसरी फुक्दैछ र यो आशावादी नै हुन सकिन्छ। यो एरिया पनि राम्रै छ। एमएसिडीले अहिले सेल सिग्नल नदिए पनि अलिकति थोरै झस्किने चाहिँ बनाएको छ। अब एकपल्ट के हेर्न मन लाग्यो भने सबभन्दा धेरै कुन ब्याङ्क घट्यो, यस्तो साह्रो डुबाउने गरी ब्याङ्क त सबै घटे, तर सबभन्दा धेरै घटेको चाहिँ अत्याउने गरी प्रभु घटेछ, केबिएल अलिकति फन्डामेन्टली चाहिँ अलिक कमजोर भएका ट्रेडरहरूले आँखा लगाइराखेका स्टक हुन् क्या, उनीहरूले सप्लाई ल्यायो ट्रेडरहरूले भन्ने बुझिन्छ। अब घट्न त सबै घटेका छन्, तर धेरै घट्नेमा चाहिँ त्यस्तैहरू परेछन् भन्ने हामीले बुझ्यौँ। नबिल पनि घट्यो, सबभन्दा कम बरु इबिएल एसबिएल यसरी घटेछन्, सानीमा कम घटेछ, पिसिबिएल ल ठिक छ। यति भएपछि अब हामी सेक्टर कुनै रह्यो भने पनि रहे, अब धेरै भिडियो लामो बनाउनुभन्दा तपाईँले भनेको स्टकहरूलाई हेरौँ। तपाईँले भनेको पिएचसिएल है, मैले लेखेर राखेको छु पिएचसिएल। अब यहाँबाट यस्तो एउटा लाइट बार भएको हिजो, फेरि आज चाहिँ एकदम डार्क ग्रिन पनि भयो, भोल्युम मजाले आयो र आजको अलिकति माथिको प्राइस रिजेक्सन चाहिँ देखियो, तर यहाँ कुनै त्यस्तो रिजेक्सन नै भइहाल्नुपर्ने जस्तो मैले देखिनँ। लास्टमा अलिकति ओभरअल मार्केट घट्दाखेरि थोरै सप्लाई आएको जस्तो लाग्छ। जे भए पनि यो 390 भन्दा माथि नै यो जाने देखिन्छ नजिकको रेसिस्टेन्स। अब बजार ओभरअल यसमा पनि त्यस्तै दरा प्लेयरहरू लागेका छन् भने त फेरि जाने त यसरी 562 560तिर पनि जान सक्छ। अहिलेलाई चाहिँ यो बिन्दु राखौँ, यो ठिकै छ। यो चाहिँ मैले किन ठिकै छ भने यहाँ अब एकुमुलेसन, यहाँ त अब यो लगइन खुलेपछि भोल्युम आएको हो, तर एउटै लाइनमा यहाँसम्म आएर अलिअलि बढ्दै यसो घटे जस्तो गर्दै बढ्दै जाँदैछ, यसमा राम्रै एकुमुलेसन छ जस्तो देखिन्छ। यो मजासँगले तपाईँले चाहिँ यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। अब आज सोमबार भयो, मङ्गलबार किन्यो भने बिहिबार खातामा आउँछ क्या अरे, आउनु त बेच्नुलाई, नत्र आइतबार बेच्नुपर्ने हुन्छ। अलिकति अब भोलिको मार्केटको माहौल पनि हेरेर मात्रै अनि गरौँ न। अब अर्को तपाईँले भनेको एनएचपिसी अस्ति अलिकति बढेर अब चाहिँ यसमा पस्नु हुँदैन होला जस्तो देखिएको थियो, तर फेरि आज झन्डै बुलिस इन्गल्फिङ क्यान्डल त बनाएछ र पनि बराबरको क्यान्डल छ। अब यो बिचमा एउटा बियरिस छ, अब प्राइस चाहिँ अप्पर प्राइसमा रिजेक्सन छ। अब यो हुन चाहिँ अब यो एमएसिडी चाहिँ अलि ल्यागिङ हुन्छ, यसले त किनेको किने गर भन्छ, तर मलाई चाहिँ यो अवस्थामा चाहिँ अब ब्रेकआउट गरेर त गइसकेको छ, तर अलिकति यो सप्लाई आउने सम्भावना छ। 4 दिन भइसक्यो यत्रो ठुलो भोल्युममा कारोबार भएको, यता पनि अब माथि नै पुगेर आएको 81बाट। त्यसले गर्दा म चाहिँ हो भने किन्ने होइन, अब बेच्नेतिर चाहिँ कहिले बेच्ने भनेर हेर्नेमा चाहिँ म तयारीमा लाग्ने खालको परेँ। अर्को ऊ हेवा, यो चाहिँ सर्किट लाग्यो होइन, हामीले बिहानै कुरा गरेको थियौँ एक दुईजना मित्रसित यसको विषयमा। अब यसमा चाहिँ मैले के देख्छु भने अब यो चार्टले मैले त के देख्नु, चार्टले के देखाउँछ भने यहाँ खासै भोल्युम आएको छैन, यो एकुमुलेसन मात्रै हो। एकैचोटि यहाँ भोल्युम आयो, अब एकै दिनमा त बिक्री गर्नेले बिक्री गरिसकेनन् होला। त्यो भएकोले गर्दाखेरि यसमा पनि यदि तपाईँले बेच्नु भएको छैन भने चाहिँ भोलि पनि बेच्न हतार गर्ने भन्दा पनि यो पोइन्टलाई ब्रेकआउट गर्छ कि गर्दैन। यदि यो पोइन्टतिर अलिकति सप्लाई आयो जस्तो देखियो भने मेबी 50% बेच्ने, त्यसपछि धेरै सप्लाई नै आउने जस्तो भने पुरै बेच्ने, नत्र भने चाहिँ अलिकति सप्लाई त्यति आएन पचाए जस्तो गरे, बायरले खाइदिए जस्तो गऱ्यो भने त अलि माथितिर यस्तो माथि 800तिर पनि हेर्नुपर्ने हो कि अथवा यतातिर जे भने 800भन्दा माथि पनि हेर्नुपर्ने हो कि भन्ने जस्तो छ। अब यसमा कस्तो छ मैले त्यति डिटेल हेरेको छुइनँ, तर टेक्निकल्ली चाहिँ त्यस्तो चाहिँ देखियो। अर्को तपाईँले भन्नुभएको सिन्धु है, यति हेरौँ है त आज। ओ सिन्धु त बुलिस इन्गल्फिङै क्यान्डल बनेको रहेछ होइन। अब यसले चाहिँ हेर्ने हो भने म अलिकति फेभरेट इन्डिकेटर पनि लगाउँ, यसले मात्रै हेर्ने हो भने त सिन्धु राम्रो मोमेन्टम, आरएसआई पनि हेर्नु त यहाँबाट एकैचोटि उछिटेर यहाँ पुग्यो र यसको रेसिस्टेन्स चाहिँ यसैलाई मान्ने हो भने पनि 884 मान्ने भने 10% त खान सकिने जस्तो देखियो यही प्राइसमा भोलि किन्दा पनि। तर फन्डामेन्टली त्यति राम्रो स्टक होइन। अब तपाईँले चाहिँ यो ट्रेडरले चलाइरहने स्टक भएको हुनाले त्यही हिसाबले अलिकति डिसिजन चाहिँ लिन सक्नुहुन्छ। तर यतातिर 765तिर आयो भने चाहिँ फेरि स्टप लसतिर पनि जानुपर्ने हुन्छ, तर मोमेन्टम चाहिँ यसको ठिकै होला जस्तो चाहिँ मैले देखेँ है त। ल आजलाई यति नै। Happy investing, happy trading. अलिकति कन्क्लुजनमा चाहिँ धेरैजनाले दिनभरि सोध्नु भएको भएर अब यो मार्केट साइडवेज बसेका बेला अलिकति फन्डामेन्टल राम्रा भएका स्टक चाहिँ तपाईँले होल्ड गर्ने ठिकै हुनसक्छ। नत्र भने चाहिँ अरू स्टकहरू त अलिअलि नाफा भएपछि लोभ नगरिकन भोलि अर्काले कमाओस्, बरु यसो प्रफिट बुक गर्दै गर्नुभयो भने जब यो मेबी भोलि नै अथवा पर्सि नै माथि जान सक्छ, त्यो जान थालेको देखेपछि स्वाट्टै किन्नको लागि तपाईँलाई पैसा चाहिँ हुन्छ भन्नेसम्म चाहिँ त्यो मेरो आफ्नो चाहिँ त्यस्तो खालको विचार भएकोले गर्दा सेयर गरेँ। अर्को भिडियोमा फेरि भेटौँला। तपाईँलाई धेरै धेरै धन्यवाद।